नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै पछि घरको छतबाट माथिल्लो तल्लाबाट यसो एउटा भिडियो, सानो भिडियो बनाउनु पर्यो भनेर आइसकेकी छु। मेरो नाम हो सविता आचार्य र सविता सरू शर्मा आचार्य भनेर जुन धेरै वर्षदेखि मेरो बारेमा हेरेर साथ दिनुहुने सम्पूर्ण, मलाई फलो गर्नुहुने सम्पूर्णलाई यो माता सविता आचार्यको युट्युब च्यानलको माध्यमद्वारा स्वागत गर्न चाहे। पक्कै पनि साथीहरू हेरेर साथ दिनुहोला र सपोर्ट पनि गरिदिनु होला। र म अहिले चितवनबाट काठमाडौँ आएको पनि आज 4-5 दिन भइसकेको अवस्था छ र निकै मलाई चाहिँ अहिले काठमाडौँ चितवनबाट आइराख्दा होइन, काठमाडौँको चिसो एकदमै छातीमा गढेको जस्तो छ। बाक्लो लुगा लगाउँदा त हाँस्नुहुन्छ होला तपाईँ। मेरो घर एकदमै हाइटमा छ, वरिपरि सबै हिमाल देखिन्छ, कुहिरो लागिरहेको अवस्था छ र कुनै दिन उताको भिडियो पनि बनाउने नै छु। आज त्यति साह्रो छाया परेको हुनाले, त्यति राम्रो लाइट नआएको हुनाले म यो भर्याङको उसमा बसेर तपाईँसँग भिडियो बनाउँदैछु। र आज विशेष तपाईँहरूलाई मैले धेरै सम्झिएकै छु, सम्पूर्णलाई जानकारी नै छ यो। र भोलि असार 23 गते सोमबारको दिन परेको छ र पक्कै पनि तपाईँहरूलाई थाहा छ राजा महाराधिराज सरकारको जन्मदिन, जन्मोत्सव 79औँ जन्मोत्सव हो। उहाँ 79 हाम्रो शब्द कतिजनाले 79 भन्नुहुन्छ। उहाँ चाहिँ भोलिदेखि लाग्दै हुनुहुन्छ र पक्कै पनि राजा ज्ञानेन्द्रको कुरा गर्दाखेरि, राजाको कुरा गर्दाखेरि भक्कानो फुटेर आउँछ। धेरै कुराहरू छन् सम्झन लायक कुराहरू। हामी किताब पढ्थ्यौँ, नैतिक शिक्षाहरू ज्ञान हासिल गऱ्यौँ हामीले, कति कुराहरू थाहा पायौँ हामीहरूले। कति कुरा थाहा पाउन खोज्दा खोज्दै बाध्यता र व्यवस्थाले अहिलेका बालबच्चाले नैतिक ज्ञानहरू पढ्न पाएका छैनन् र अहिलेका बच्चा जन्मिँदै मोबाइल, पछिसम्मै मोबाइल, उनीहरू मोबाइलमै व्यस्त रहिरहेको अवस्था छ। यो मोबाइलबाट दूर गराउनको लागि बच्चालाई हामीले घर घरमा पहल गर्नुहोला, सानै बच्चालाई मोबाइल नदेखाउनु होला, किनभने अटिजम जस्ता विभिन्न रोगहरू, विभिन्न खालका समस्याहरू आएका छन्। कोही बच्चा बोल्दैनन्, कोही हेर्ने हुन्छन्, कोही एकदम एक्टिभिटी छुट्टै देखाउँछन् होइन, कोही चाहिँ अब कुद्ने दौडिने हुन्छ, कोही हात हतियारले काट्ने कुट्ने खोज्ने, एकदम छुरा प्रहार गर्न खोज्ने सानैदेखिको बच्चाहरूको हुन्छ। त्यस कारणले गर्दा यस्ता बालबच्चाहरूबाट हामी आफै नै सचेत रहनुपर्ने स्थिति छ र त्यो मोबाइलले नै गराएको भन्नुपर्छ साथीहरू। र मोबाइल बिनाको जिन्दगी त के जिन्दगी भन्न थालिसकेका छन् कतिपयहरू। मैले अहिले तपाईँहरूलाई कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई मैले प्राय भनि नै राखेको हुन्छु र जानकारी पनि दिइ नै राखेको हुन्छु। र अहिले पनि म मान्छेसँग हेर्दै थिएँ, हेर्दा हेर्दै हेर्दा हेर्दै व्यस्त भएर अलिकति यसो सामान्य एउटा भिडियो बनाउन त भनेर हो। र भोलि निर्मले बास जो कोहीले भिडियो हेर्दै हुनुहुन्छ काठमाडौँ, भक्तपुर, ललितपुर आउनु होला। पक्कै तपाईँहरूको पर्व त छैन, चाडपर्व छैन, एक दिन हो वर्षमा एकचोटि। तपाईँहरू सबैजना आउन पाउनुहुन्छ। तपाईँको इच्छा हो एउटा फुलको गुच्छा ल्याउनुहुन्छ कि के ल्याउनुहुन्छ, हजुरको इच्छा छ, मनको कुरा हो, कसैलाई कसैले बोलाएर आउने होइन, अब हामीले आफैले सम्झिएर आउने हो। र राजा ज्ञानेन्द्रको then ठुलो छ। यसमा 2007 सालतिर झन्डै इन्डियाले नेपाल लाने, नेपाललाई नै इन्डिया बनाउने स्थितिमा राणाहरूले चाहिँ एकदमै सहमत गरिरहेका थिए र बिचमा महेन्द्र राजा गएर सहमत गरेर भारत गएर र त्यसमा सबैजना सवारी हुनुहुन्थ्यो होला, तर राजा ज्ञानेन्द्र जानबाट बस्नुभएको, छुट्नु भएको र मामा घरमै छुट्नु भएको हुनाले उहाँलाई 2.5 वर्षको उमेरमा राजा बन्नुभएको थियो राजा ज्ञानेन्द्र। त्यसपछि भारतले नेपाललाई इन्डिया हुनबाट बचाउने एउटा महत्त्वपूर्ण राजा नै हो र राजतन्त्र हो। पृथ्वीनारायण शाहका सन्तानहरूले मात्रै यो देशलाई बुलन्द रूपमा बनाउन सक्दछन् र राजाले मात्रै यो देश आर्जेको हुनाले राजा नै अब हाम्रो लागि इम्पोर्टेन्स हो। हामीले यही बुझ्न जरुरी छ। हामी आफ्नो चाडपर्व, संस्कार, संस्कृति सबै बिर्सिँदैनौँ, हामी मनाउँदै जान्छौँ। अहिले तपाईँको एकादशी आजको दिन होइन, कतिजनाले व्रत बस्नु भएको छ, कतिजना आइतबार एकादशी पऱ्यो, पहिलोचोटि व्रत बस्न मिल्दैन होला, घातक छ भन्ने खालका कुराहरू पनि आइरहेका थिए र विभिन्न गुरुजीहरूले आफ्नो सल्लाह अनुसार उहाँहरूले चाहिँ सल्लाह दिइ नै राख्नु भएको अवस्था छ। र यहाँ घाम अस्ताउन लागेको अवस्थामा अलिकति झझार झुझुर जस्तो आइरहेको अवस्था छ। अनुहार पनि एकदम हुन्छ नि भएको नभएको अनुहार पनि कुरूप देखाइरहेको अवस्था छ। सरी, माफ गर्नुहोला। र तपाईँहरू आफ्नो संस्कार हो नि होइन, एकादशी तुलसीको हामी पूजा गर्छौँ, भक्ति गर्छौँ, तुलसी रोप्छौँ। आज त प्राय गरेर चाहिँ सफा सुग्घर घरमा अगाडिदेखि नै होइन, तीर्थ व्रत ध्यान गर्ने, आफ्नो अनुष्ठानमा रहने, यी सबै कुरा थाहा पाइसक्नु भएको छ। र आज स्पेसल कतिजना भोके हुनुहुन्छ, कतिजना फलारमा हुनुहुन्छ, कतिजना मकैको चाक्लो खाने अथवा मकैको भात त खान हुन्छ नि भनेर धेरैले फोन गर्नुभएको छ। यो कुरा त तपाईँहरूले जान्दै बुझ्दै आउनुभएको हो, यो मैले भनिराख्न पर्दैन साथीहरू। र कतिजना दाजुभाइ दिदीबहिनीहरूलाई भनेर पनि बुझ्न नसक्ने, बुझेर पनि बुझाउन नसक्ने स्थिति पनि छ। र दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू जति पनि जहाँबाट हेर्दै हुनुहुन्छ, संसारका जति पनि कुना कञ्चराबाट हेर्दै हुनुहुन्छ, तपाईँले के बुझ्नु पर्यो भने माता सविता आचार्यको युट्युब च्यानल विशेष र खास पनि हुन्छ। र राज संस्था कहिले फर्किने हो त, यही 23 गते हो त, असार 23 गते भन्नुभएको छ। असार 23 गते नै राजाले राजगद्दीमा सम्हाल्ने होइन, यसको समय हरेक अवधिहरू हुन्छ। र राजा 79 वर्ष राजाको लागि एकदमै शुभ समय छ। राज संस्था राजतन्त्र नै फर्किनको लागि होस्, शुभ कार्य गर्नको लागि होस्, कुनै पनि कार्य गर्नको लागि होस्, राजाको हरेक उमेरहरू जस्तो 79 होइन 81 भन्दा पछाडि भनौँ न 80 वर्षभन्दा पछि आफ्टर टाइम एकदम शुभ। तर वृद्ध अवस्थामा राजा एकचोटि छोटो समय भए पनि राजगद्दीमा सम्हाल्ने, राजगद्दीमा बस्ने राजा ज्ञानेन्द्रको योग परेको मैले मेरो भविष्यवाणी पुरानो योग छँदैछ। तर भोलि नै यति गते यति बजे भन्न चाहिँ ज्योतिषहरूले आफ्नो जन्मकुण्डलीबाट जन्मकुण्डली हेरेर त्यही अनुसारको गर्न उहाँहरूको ले गर्नुहुन्छ। पक्कै पनि हामीले भनिराख्न पर्दैन साथीहरू। र कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई धेरैजनालाई थाहा छैन रे, बोलाउँदा मात्रै जाने। अब राजाले प्रजा सबैलाई बोलाएर सकिँदैन, राजाको लागि सबै राजा साझा जनताहरू, त्यस कारणले सबैजसो काठमाडौँमा रहर हुनेहरू जान चाहनेहरू जान सक्नुहुन्छ। र फोटोको लागि, तस्बिरको लागि तपाईँहरूले एउटा कुनै फोटो स्टुडियोमा सबैको तस्बिर खिच्ने कुनै क्यामेराम्यानहरू त्यहाँ गइराख्नु भएकै हुन्छ, उहाँहरूसँग स्टुडियोमा सम्पर्क गर्न पनि सक्नुहुनेछ, फोटोहरू पनि लिन सक्नुहुनेछ। र त्यो बारेमा मैले पनि जानकारी पाएँ भने तपाईँहरू जानुभयो, मलाई पनि भेट्नु भएन, भेट भएन त्यो भिडभाडमा भने पनि तपाईँहरूलाई फोटोको लागि म तपाईँलाई केही न केही सहयोग गर्ने नै छु साथीहरू। र दाजुभाइ दिदीबहिनीहरू, चितवनको बसाइ निकै नै राम्रो भयो, रमाइलो भयो, अझै पनि पुगेन नि, हामी हेर्नै पाइएन, भेट्नै पाइएन भन्नेहरूको लागि फेरि पनि आउन सक्छु, कुनै टाढा होइन, अमेरिका युरोप होइन साथीहरू, मन भएपछि जान अवश्य आउन सकिन्छ। मन भएका, इमर्जेन्सी परेकाहरू, संस्कार भएकाहरू, धर्म आचरणमा बस्नेहरूलाई पक्कै पनि म सदाबार खाली नै हुनेछु। मैले कहिले के कहिले के भनिराख्नु जरुरी छैन साथीहरू। र माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि अर्को कुरा चाहिँ भिडियो पुरै हेरिदिनु होला अन्तिमसम्म। मैले बिचबिचमा भिडियो नराखेर 2 दिन 5 दिन 10 दिन अथवा वरपर फरक पर्यो, त्यसको लागि क्षमा चाहन्छु। सधैँ भिडियो हेरिदिनु होला। अब सधैँ नै भिडियो राखिराख्ने मान्छे निरन्तर भिडियो नआउँदाखेरि भ्युवरहरू घट्नु भएको अवस्था छ। निरन्तर साथ दिनुहोला, मलाई सब्सक्राइब गर्नुहोला। म प्राय अरूलाई भन्दा यसै भिडियोबाट आउने नै छु, म एडिट सिडिट जान्दिनँ। अर्को कुरा मेरो कुनै कम्प्युटरबाट होइन, जसरी मोबाइलबाट, जस्तो मोबाइल छ त्यस्तै मोबाइलबाट खिचेर सबै ठ्याक्कै चाहिँ पोस्ट गरिहाल्ने हो। कतिजनाले मलाई भेट्न पाउनु भएको थिएन, युट्युब हेर्नुभयो भने भोलि भेट्न सक्नुहुनेछ है त। अब अनुहार त कस्तो आयो, छाया पऱ्यो यहाँ होइन। अब कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो वास्तविक अनुहार तपाईँलाई थाहा छँदैछ होइन। अब मेकअप गरेर आउने, देखाउनवाला आउने सविता आचार्य चाहिँ होइन म। देशको स्थितिको बारेमा मैले बताउनै पर्दैन। राजा जबसम्म राजतन्त्र फर्किँदैन तबसम्म देशको विकास र स्थायित्व दिगो हुँदैन। हामीले आन्दोलन गर्न, मारामार गर्न, ढुङ्गा हान्न जानु पर्दैन साथीहरू। जे देख्यो त्यो बोलिदिने बानी छ। हामीले देखेका कतिपय कुराहरू राजनीतिक दलकै कुरा गर्ने भने नि केही पार्टीकै भए पनि राम्रो काम गर्नेहरू छन् भने ठुल्ठुला बुढा नेताहरूले केही नगरेर ऐस आराम गर्ने ठाउँ बनेको छ, राजनीतिको एउटा थलो बनेको छ। हो, यसरी हेर्ने हो भने त्यसको विकास अब राजा बिना आशा नगर्नुहोला। मैले चाहिँ आशा मारिसकेको स्थिति पहिल्यैदेखि नै हो, यो हुँदैन। गणतन्त्र आउँदै गर्दादेखि नै हो, अगाडि पछाडि सधैँ सदाबार मैले जानकारी दिने नै गर्छु र भन्ने नै गरेको छु साथीहरू। र भोलि तपाईँहरूलाई आउन मन छ, साँच्चै आउन चाहनुहुन्छ भने पक्कै पनि साथीहरू आउन सक्नुहुनेछ असार 23 गते र सोमबारको दिन।
टिचिङ हस्पिटल नजिक वरपर अलिकति मासतिर अमेरिकन एम्बेसी जानेतिर टिचिङ हस्पिटल तपाईँलाई थाहा छ भने, नत्र टिचिङ हस्पिटलकै अलिकति मासतिर गएर अपोजिट साइडमा हो। त्यहाँ मान्छेहरूको धेरै नै भिड हुन्छ, त्यही ठाउँ हो। पक्कै पनि तपाईँहरू आउन सक्नुहुनेछ। फर्मल ड्रेस लगाएर सिम्पल भएर आउन सक्नुहुन्छ, हजुरको इच्छा हो, लगाएर देखाउनै पर्छ भन्ने छैन। र राजपरिवारमा अथवा राजाहरू भेट्दा सिम्पलै कपडामा गएको राम्रो भन्ने हामीले सुनेको पनि थियौँ। र यही नै हो साथीहरू, भोलि सम्पूर्णलाई आउन रहर छ। व्यापारी, उद्योगपति, अरबपति, जस्तो सुकै व्यक्तित्वहरू जो हुनुहुन्छ आउन सक्नुहुनेछ है त। नमस्ते।